असोज 14 गते मंगलबारको दिनमा अष्टमी पर्न गएको छ। यो दुर्गा अष्टमीमा विशेष गरेर तपाईहरूले एउटा सानो उपाय गर्नुभयो भने तपाईमा मा भगवतीको कृपा असीम मिल्नेछ। तपाईदेखि चाहिँ मा भगवती प्रसन्न बन्नुहुनेछ। यस दिनमा तपाईले एउटा चिज, जुन चिज तपाईले कसैलाई दान गर्दाखेरि, विशेष गरेर तपाईले कुनै बालबालिका अथवा गाईलाई, तपाईलाई जेलाई सक्नुहुन्छ, गाईलाई दान गर्दा पनि भयो, बालबालिकालाई दान गर्दा पनि भयो, यो चिज खुवाउँदाखेरि चाहिँ तपाईमाथि मा भगवतीको विशेष कृपा मिल्नेछ। विशेष गरेर अष्टमीको दिनमा हामीले महागौरीको चाहिँ पूजा उपासना गर्ने गर्छौँ। यस दिनमा यदि तपाईको घरमा क्लेश दुःख कष्ट छ, घरमा चाहिँ झैझगडा भइरहेको छ, धनको कमी छ भने पनि, अथवा तपाईलाई चाहिँ दुख बिमारले सताइरहेको छ, रोग भोग शोकले सताइरहेको छ भने यस दिनमा तपाईले केही उपायहरू गर्न सक्नुहुनेछ। यस दिनमा विशेष गरेर महागौरीलाई चाहिँ सेतो रङको कपडा अति प्रिय छ, त्यसकारणले गर्दा तपाईले हल्का सादा रङका सेता कलरका कपडाहरू लगाएर तपाईले स्नान पूजा पाठ ध्यान गर्नुहोला। र विशेष यस दिनमा चाहिँ तपाईले महागौरीको लागि भनेर चाहिँ तपाईले विशेष गरेर चाहिँ तपाईले दुध अथवा दुधबाट बनेका केही मिठाई परिकार अथवा खीरको भोग लगाउँदा माता एकदमै प्रसन्न बन्नुहुनेछ। र विशेष गरेर यस दिनमा हामीले गाईलाई अथवा कुनै बालबालिकालाई दुध दान गर्दाखेरि हामीलाई एकदमै धेरै दोब्बर पुण्य प्राप्ति हुन्छ। बुझ्नुभयो? हजुरहरूले चाहिँ दुधको दान गर्न सक्नुहुन्छ। यस दिनमा कुनै बालकलाई दिँदा पनि भयो, अथवा तपाईँले कुनै ब्राह्मण अथवा कुनै गाईलाई, गौमातालाई खुवाउँदा पनि भयो। तपाईँले यस दिनमा दुध दान गर्नुमा ठुलो महत्त्व छ। र हामीले भोगको रूपमा सेतो फुल, मिश्री अनि खीर अथवा दुधहरू, दुधबाट बनेका केही मिठाई परिकारहरू चाहिँ विशेष मातालाई अर्पण गर्न पर्ने हुन्छ। र विशेष यस दिनमा चाहिँ तपाईँलाई रोग शोकले एकदम सताइरहेको छ, लामो समयदेखि दुख बिमारले सताइरहेको छ भनेदेखि हजुरले यस दिनमा दुधमा, गाईको दुधमा चाहिँ तपाईँले सेतो फुल राखेर चाहिँ तपाईँले मातालाई चढाउनु होला। यसले तपाईँको रोग भोग शोक शान्ति भएर जानेछ, हटेर जानेछ। यदि तपाईँको घरमा चाहिँ गृह क्लेश छ, झैझगडा परिरहन्छ, सानसानो कुरामा कुरो मिल्दैन, घरमा झैझगडा छ, क्लेश छ भनेदेखि क्लेश निवारणको लागि तपाईँले महागौरीलाई चामल अथवा खीर तपाईँले चढाउन सक्नुहुन्छ। र धन समृद्धिको लागि भने तपाईँले मिश्री चढाउन सक्नुहुन्छ। धन सम्पत्तिको लागि तपाईँले यस दिन मिश्री चढाएर अनि आफै पनि प्रसादको रूपमा ग्रहण गर्न सक्नुहुनेछ। विशेष यस दिनमा कन्या पूजालाई पनि एकदम महत्त्व दिएको छ। यस दिन यदि कन्या पूजा गर्न मिल्छ भने 9 कन्या अथवा 5 कन्या जति भेटिन्छ, विभिन्न जात जातिका, यो जात त्यो जात भन्ने छैन, हजुरले 9 वर्षभन्दा मुनिका कन्याहरूलाई घरमा बोलाएर भोजन गराएर, विशेष गरेर चना हैन अथवा हलुवा, तपाईँले खीरहरू पुरीहरू बनाएर जो मातालाई एकदम प्रिय छ त्यही खानेकुराहरू चाहिँ खुवाएर चाहिँ तपाईँले दान दक्षिणा र केही चिजबिजहरू पनि उपहारको रूपमा दिएर चाहिँ तपाईँले विदाई गर्न सक्नुहुन्छ। यदि तपाईँ बसेको ठाउँमा कन्या पूजा गर्न असमर्थ छ, कन्याहरू छैनन् भनेदेखि तपाईँहरूले चाहिँ देवीलाई नै 9 कन्याको रूप मानेर चाहिँ आफ्नै थानमा आफ्नै थापना गरेको देवी अथवा हामीले पहिलो दिन घटना स्थापनाको दिनै थापना गरेको जुन नरिवल राखिएको कलश छ त्यहीँ चाहिँ 9 रूपका देवीहरूलाई सम्झेर चाहिँ तपाईँले चाहिँ कन्या सम्झेर चाहिँ तपाईँले पूजा गर्न सक्नुहुन्छ। र पछि तपाईँले त्यो चिजबिजहरू ब्राह्मणलाई अथवा गाईलाई लगेर चाहिँ तपाईँले खुवाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। तपाईँले विशेष गरेर अष्टमीको दिनमा तपाईँले थोरै भने पनि हवन गर्नुहोला है। तपाईँले ओम देवी महागौर्याय नमः भन्ने मन्त्रले चाहिँ तपाईँले 108 पल्ट, कम्तीमा 108 पल्ट जप गर्नुहोस् र 108 पल्ट तपाईँले हवन दिनुहोला। यति गर्दा तपाईँले सोचेको जस्तो भनेको जस्तो सम्पूर्ण एकदम मा भगवतीको तपाईँले नवरात्रभरि एक दिन पनि व्रत बस्न सक्नु भएको छैन भने पनि तपाईँले अष्टमीको दिनमा चाहिँ विशेष एक दिन, यही अष्टमीको दिनमा तपाईँले विशेष यो कार्यहरू गर्दाखेरि तपाईँलाई माताको असीम कृपा मिल्नेछ। हजुरहरूलाई केही कन्फ्युजन भयो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आशा छ हजुरहरूले चाहिँ यो नवरात्र तपाईहरुको लागि मा भगवतीको असीम कृपा र आनन्द मिल्नेछ। तपाईहरुको लागि यस दशैं सँगसँगै जीवनमा चाहिँ हर्षोल्लास बढ्नेछ भन्ने आशा राख्दछु। हस्त नमस्ते, जय माता दी।